म पानी लिन गएँ है।
अँ हुन्छ, चाँडै आएर खाना बनाऊ है। दाइ कता जान लाउनु भयो?
हिँड्न लागेको बेला जता गयो नि किन चाहियो?
घरमा काम छैन? यो लकडाउनको बेलामा सबैजना घर घर बस्नुभएको छ, तपाईँ चाहिँ गाउँमा डुल्न जानुपर्छ?
त्यहाँ तल गाउँको बैठक छ।
घरको काम छैन के रे, राजनीतिमा हिँड्नु तपाईँ चाहिँ। ए कान्छा, उठ्ने होइन भने? दाइ चाहिँ एका बिहानै राजनीतिको गफ चुट्न जाने, भाइ चाहिँ यहाँ 9 बजीसम्म सुत्ने, अनि यहाँ घरको काम चाहिँ कसले गर्ने?
ए किन कराएको कि यो भाउजू, के भएर?
दाइ चाहिँ गाउँ डुल्न सवारी हुनुभयो, अब तपाईँ उठेर चाहिँ एक भारी घाँस काटेर ल्याउनु त खुरुक्क।
ए दाइको रिस मलाई नफुक्नु त, अहिले म गरिहाल्छु नि, नत्र भए म उमालाई पठाइदिन्छु।
उमा चाहिँ पानी लिन गएकी छिन्, खुरुक्क तपाईँ नै उठेर जानु त।
ए लगे ल, म आफै जान्छु। भाउजू बरु मलाई यसो 500 रुपियाँ चाहिएको थियो, आज दिनु है।
ऊ एउटा काम अराउने बित्तिकै पैसा मागिहाल्नु पर्ने होइन? यत्रो लाठी हुनुभएको छ, आफैले कमाएर दिने बेलामा माग्न पैसा माग्न लाज लाग्दैन?
ए भाउजू त्यति साह्रो नभन्नु न, म पनि मालदाई जस्तै कमाएर तपाईँको सोम ब्याज सबै तिरौँला नि विदेश गएपछि। हेत्तेरी साह्रै भन्नुहुन्छ भाउजूले।
छैन पैसा सैसा, तपाईँको दाइले पैसा नपठाउनु भएको 2 महिना भइसक्यो। घर व्यवहार चलाउन कति गाह्रो छ यहाँ, हजुरलाई चाहिँ पैसा माग्न सजिलो छ?
ए भाउजू आज मात्रै हो कि, अब म माग्दिनँ के, प्लिज मलाई 500 रुपियाँ मात्रै दिनु न आज, आजबाट म माग्दिनँ कहिले नि।
पहिला मैले भनेको काम गर्नु, अहिले मसँग छैन, त्यहाँ मेला गएर पाएपछि म दिन्छु हजुरलाई। अहिले मलाई ढिलो भयो, म गएँ।
ए कान्छी, भात पाक्यो?
पाक्दैछ दाइ।
यस बेलासम्म भात नपकाउने के आएर बस्छस् हो?
धारामा पानी आएको थिएन दाइ, तल पँधेरोमा गएर आउँदा ढिलो भयो।
तेरो बुढो खोइ?
घाँस काट्न जानु भएको छ।
भैँसीले छेर्ने भयो त्यसले काटेको घाँस खाएर।
ल ल धेरै नबोल्नु, सुत्नु।
माइलीले त वचन लाउँथे लाउँथे, अब तैँले पनि लाउने भइस होइन, सबलाई सिद्धाइदिन्छु।
बिहान बिहानै रक्सी खाएर आउने, घरमा काम गर्ने मान्छेलाई कराउने। दिदी के भयो, किन टोलाउनु भएको?
हेर न, आज राति सपना पनि राम्रो देखिनँ, फेरि दाइले पनि यत्तिका दिन भइसक्यो फोन पनि गर्नु भएको छैन। कुनै अप्ठ्यारोमा परेर हो कि? एककल फोन गर्न त मिल्थ्यो होला। मलाई त साह्रै चिन्ता परेछ।
पिर नगर्नु न दिदी, फोन गर्नु होला नि।
खै के हो के हो त नि। ल म घाँस काट्न हिँडेँ।
खोइ त ठुल्दाई, मान्छेहरू त आएन त।
आउला नि एकछिनमा, नआत्तिन। ए कान्छा, त्यो घर बेच्ने त भन्ने हो, कतिमा बेच्ने हो?
कति बेच्ने भन्ने हो र अब, घर छ, त्यत्रो खेत छ, घर त्यति राम्रो बनेको छ, बारीहरू छ होइन, भन्ने नि 20-25 लाख त हुन्न?
हुन्छ कान्छा, माइला र भाउजूलाई नभन है।
ए भन्दिनँ के दाइ, ढुक्क बस न। 25 लाख भन्ने, 20 लाखमा बेच्यो भने पनि 10 लाख ऋण तिर्दिने, 5-5 लाख बाँडेर लिने। बरु दाइ खै आएनन् के तिनीहरू त, तिनीहरूकै घरतिर लाग्नुपर्छ क्या हो।
जाम न त।
म पानी लिएर आउँछु।
खै त नि दाइ भाइहरू, अनि जानुका खै,
दिदी घाँस काट्न जानु भएको छ, दाइ र भाइ उता गाउँतिर डुल्न जानु भएको छ।
अनि छोरी खै त?
बाबा।
के छ छोरी?
ठिक छ बाबा।
मेरो छोरीले कतिको पढेकी छ त नि?
म त धेरै पढेर एरोप्लेन चलाउने हो नि बाबा।
ए हो, ल धेरै पढेर ज्ञानी मान्छे बन्नुपर्छ है।
बाबा मलाई के ल्याइदिनुपर्छ?
अहिले म पसल गएर ल्याइदिन्छु है मेरो छोरीलाई।
हस् बाबा।
भर्खरै दिदीले कुरा गर्नुभएको थियो, दाइ त घरै आइपुग्नु भएछ।
अँ नानी आए। यो कोरोनाले गर्दाखेरि पनि गरी खान दिएन, कम्पनी पनि बन्द भयो, विपदमा परेकाहरूलाई आउन दिएको रहेछ, त्यही भएर बल्ल बल्ल आइपुगेँ म पनि।
हो त नि दाइ, यो कोरोनाले नि साह्रै दुःख दियो।
भुइँचालो आयो, हामी गरिबलाई नै मर्का परिरहेछ। नाकाबन्दी भयो, हामी गरिबलाई नै मर्का परिरहेछ। फेरि यो कोरोना आयो, हामीलाई नै डसिरहेछ, कसरी बाँच्ने होला?
कान्छा पनि विदेश जान्छु जान्छु भनेर मचिराख्नु भएको छ, खोइ के हो के हो।
पर्दैन कहीँ जानलाई, दाजुभाइ यहीँ बसेर केही गर्ने हो। ए जानुका आयो?
मालदाइ त आएछ नि त,
हो र?
के गर्ने अब?
ए नडरा नडरा, हाम्रो काम सकिहाल्यो। अब
ओहो मालदाइ, कतिखेर आयो त नि?
खबरै नगरिकन आएछ त माइला।
अँ यस्तै भयो। अनि तपाईँहरू कता गएर आउनुभयो त नि?
ए ऊ त्यहीँ त्यहाँ साथी घरमा गएर आएको।
खै ठुल्दाइ, खुट्टा ढोक्नु पर्यो।
एकछिन मालदाइ, तिमी भर्खर विदेशबाट आऊ, कोरोना सोरोना ल्याऊ कि यता सार लाउनु फेरि सबैलाई। ए बुढी उमा, अलि टाढे बस है।
के भनेको कान्छा, म नेपाल आएपछि 15 दिन क्वारेन्टाइनमा बसेर आएको, त्यो पनि PCR check गरेको हो, अनि नेगेटिभ आएपछि मात्रै म घर आएको।
ए मालदाइ, त्यो हुन्न है, त्यो मिसनको भर हुँदैन भन्दैछु है ठुल्दाइ मैले।
ए माइला, दुई चार दिन बाहिरै बस्न त, किन पिर गर्छस्, आफ्नै घर त हो क्यारे।
लौ त नि, अब तपाईँहरू सबैले भन्नुहुन्छ भने बस्दिउँला नि त। विदेशबाट आएर पनि उहाँ अब 15 दिन बसियो भने यो त आफ्नै घर हो, बसौँला त नि।
ए माइली, माइलालाई त्यहाँ धनुषारमा बस्ने व्यवस्था मिलाइदेऊ त।
के छ सानो?
हे नछुनु, हजुरको त हिजो भर्खर दाइ विदेशबाट आउनुभएछ, के थाहा कोरोना पो लिएर आउनु भएछ कि।
कहाँबाट कोरोना ल्याउनु? दाइलाई त छुट्टै भन्सारमा राख्दैछ कि सानो। कुरा बुझ न, कहाँ विदेशबाट आएको कोरोना लिएर आएको मान्छेलाई नि घरमा सँगै राख्छ त नि, छुट्टै राख्दैछ नि।
ल ल छोडिदिनु त्यो कुरा, बरु भन्नु हामी कहिले बिहे गर्ने, घरबाट नै बिहे गरिदिने भनेर भन्नुभयो त।
पिर नगर न सानो, चाँडै नै गरौँला नि। पिर नगर, अब गर्ने हो, केही समय पर्ख, त्यसपछि गर्ने हो।
अँ पछि पछि भन्नु हजुर, कुन चाहिँले लान्छ आइपुगेन कि।
थुक्का के चर्दिकाला हो यस्तो घरमा बुढी हुँदा हुँदा।
हजुरको त बुढी रहेछ, हजुरले मलाई किन झुट बोल्नुभएको?
किन हो?
कान्छी खै त? घरको जान कोही देख्दिनँ, कता गयो त नि?
पानी लिन गइछिन्, किन चाहियो र? किन आउने? ल ल।
ए बुढी, किन टोलाएको? के भयो?
के को बुढी? बुढीलाई त उतै भेटेर आएको होइन र? आजसम्म जे भयो भयो, अबदेखि यस्तो भयो भने राम्रो हुने छैन।
हो दाइ, कता हिँड्यौ? सायद त टाढै जस्तो छ त।
बिहान बिहानै सायद बिगार्छस्, जता गयो नि के भयो र तँलाई?
होइन, कहाँको प्रधानमन्त्री हो र कता हिँड्यौ भन्न नहुने।
म पल्लो गाउँतिर पुगेर आउँछु।
ल यहाँ आउनु दाइ, तपाईँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो र?
ए मलाई चाहिँ कोरोना लाग्छ भनेर छुट्याएर राख्ने, तिमीहरू चाहिँ कुकुर झैँ गाउँ गाउँ डुलेर हिँड्ने होइन? यो कोरोना त सबैलाई लागु हुने होइन र?
तँ पो विदेशबाट आएको, हामी यही गाउँघरमा घुम्न के हुन्छ र?
ए रोग पनि बाहिर र भित्रको हुने भयो होइन? मैले चाहिँ होइन, बरु तिमीहरूले चाहिँ ल्याउला जस्तो छ रोग।
दिदी, खाना पकाउने चामलै सकिएछ।
खाने मात्रै छ यो घरमा, कमाएर ल्याउने कोही छैन। मेरो बुढा विदेशमा हुनुहुन्थ्यो र पो कमाएर पठाउनु हुँदा खान पाएको थियो। अहिले कमाउने मान्छे नै घरमा आएपछि कताबाट के ल्याएर खाने? कि आफ्नै ठुलो जेठाजुलाई भन्ने कि आफ्नै लोग्नेलाई भन्ने?
सधैँ ल्याउने पसलबाट ल्याए हुन्छ नि, जब एउटा चामलको लागि के खैला बैला गरे।
त्यो पसलमा चाहिँ कसले तिर्छ त? आजसम्म पो मैले तिरेर भएको थियो। कहिलेकाहीँ त आफैले किनेर ल्याए पनि हुन्छ नि, सधैँ मेरो मात्रै बाटो हेरेर हुन्छ?
तैँले नहेरेर कसले हेर्छ त? त्यत्रो त्यत्रो घर व्यवहार चलाउँछु भनेर ऋण खोजेर तेरो बुढोलाई विदेश पठाएको होइन?
किन हल्ला गरेको के बिहान बिहानै दिमाग खराब हुने गरेर?
के को दिमाग खराब भयो? दिमाग त तिम्रो दाजुभाइले मेरो खायो नि।
चुप लागा जाने त, भए खाम्ला नभए नखाम।
अब जति पनि ऋण छ हामी मिलेर तिर्नुपर्छ। अनि यो घर जग्गा सबै बेच्दा पनि हाम्रो ऋण तिरिनेवाला छैन।
के गरेर लायो त नि यत्रो ऋण? खै त मसँग सल्लाहै गरेनौ त। मैले त विदेश जाँदा जम्मा 2 लाख रुपियाँ लिएर गएको हो त।
हेर माइला कान्छा, बाबुआमा मर्दादेखिको तँ विदेश जाँदाको 15 लाख रुपियाँ ऋण छ। हेर के अरे 5 लाख रुपियाँ ऋण बोकौँ अनि आफ्नो सुल गरौँ, जग्गा जमिन पनि बाँडौँ, हुन्छ?
तिमीहरू अनेक अनेक गरेर ऋण लगाउने, म त तिर्दिनँ। म त।
ए माइली दाइले नतिर्ने भए हामी पनि किन तिर्ने, हामी पनि आफ्नै सुर गरौँ बुढो।
तिमीहरूले नतिर्ने भए ती मैले पनि किन तिर्ने नि? मेरो स्वास्नी छैन, छोराछोरी छैन, मलाई झन् फेरि छ। गए घरबारी जान्छन्, म त गएँ।
हामी पनि जाम बुढो, किन बस्ने त यो घरमा?
जाने भए जाऊँ।
हिजो अस्तिसम्म यही दाजुभाइ हजुरहरूलाई प्यारो थियो होइन? आज एउटा सानो चामल र ऋणको कारणले गर्दा हजुरहरू घर छोड्न लाग्नुभयो होइन?
जान देऊ के? सधैँ सुखमा मात्रै हो साथ दिने, दुःखमा कहिले होइन। जा जा, कहाँ जाने हो जा। के भएछ फेरि यो पैसा नभएको बेलामा?
अस्पताल लैजाने पैसा पनि छैन, अब कसरी औषधि उपचार गर्ने होला त?
लैजानु त पर्यो नि, अब मसँग 400-500 रुपियाँ जति छ, औषधि त गर्नु पर्यो नि। जाऊ।
ओइ त्यो कर्न्या छोरीले के भएछ?
बाउ अस्ति भर्खर विदेशबाट आएको थियो, बाबु कोरोना पो ल्यायो कि?
कुन्नी अब गाउँै फैलाइने भयो क्या हो?
त्यस्तै छ अब।
अनि कतै पाउनुभयो त पैसा?
कतै पाइएन, यस्तो बेलामा कसले देला र पैसा?
हिजो बिहानदेखि केही खाएको छैन, कस्तो रिङ्गटो लागिरहेको छ मलाई त।
पैसा मागे पैसा दिँदैनन्, चामल पैँचो माग्न गए त विदेशबाट आएको भनेर हाम्रो घर नाइजा भन्छन्। के गर्नु त नि बुढी, गाह्रो छ।
सबैले घृणा गर्छ भने छोडिदिनुस्, कसैको घरमा गएर माग्नु पर्दैन, जसोतसो परान धानुम्ला नि।
के छ हौ माइला?
हजुर दाइ नमस्ते।
नमस्ते। त्यहीँ राख। ए छोरी बिरामी भएछ क्या हो?
होइन हजुर, यसो अलिअलि ज्वरो आएको मात्रै हो,
औषधि गर्नु पर्दैन त?
गरिरहेछु।
अनि खोइ त नि तेरो दाइ र भाइ कहाँ गए?
खै हिजोदेखि गएका हुन् क्यारे, आएकै छैनन्, कता गएका हुन्?
अँ माइला, त विदेशबाट आएको, कतै कोरोना सोरोना त ल्याइनस्?
होइन दाइ, यसो रुगाखोकी मात्रै हो, त्यही पनि औषधि गरेर ल्याइसकेछु, अब सन्चो हुन्छ। कति कामले आउनुभयो त नि दाइ?
अँ तेरो ठुलो दाइले मसँग 2-3 लाख रुपियाँ पैसा ल्याएको थियो, त्यो घर बारी जग्गा बेच्यो अरे भन्ने सुन्छु, तै नि पैसा दिन्छ कि भनेर आएको, घरमै रहन्छ।
अच्छा, यो घर र त्यो खेतबारी त सबै बाउको नाममा थियो त, कसरी बेचेछन्?
तेरो बाउ बिरामी भएर नि अस्पताल लान्छु भन्दै मालपोततिर लाँदो रहेछ। तेरो बाउ सोझा, त विदेश भएको मौका पारेर यो घर खेत बारी सबै आफ्नो नाममा पारेछ। अब के गर्छस्, दुःख पाउने भइस्।
खै 15 लाख रुपियाँ ऋण लाएको छ त भन्थे, त्यत्रो ऋण गर्दाखेरि मलाई पनि केही भनेनन्, कसरी लायो?
के गरेर हुने, रक्सी खाने, तास खेल्ने, जसले जता जाम भन्ने उतै उतै हिँड्ने। अहिलेसम्म स्वास्नी पनि ल्याएन, आफू पनि बिग्रियो, तिमीहरूलाई पनि बिगार्यो, बदमास।
त्यो दुःख परेको बेलामा के सुन्न परेको होला?
के गर्छस् त, तेरो दाइ नै भाइ मारेर परेपछि। अब यो घरबारी सबै मेरो साथीहरूले नै किनेका रहेछन्। यो लकडाउन पछि यो प्लटिङ गर्ने अरे, घडेरी बनाउने अरे। अब यो घर खाली गर्दिनँ भनेर खबर पठाएको थिएँ, म त त्यही भन्न आएको। ल अब आफ्नो विचार गर्ने, अब 10-15 दिनपछि यो घर खाली गरिदिने। ल म गएँ।
मैले विदेशबाट पठाएको पैसा पनि भ्याइदिएँ, यो घर जग्गा बेचेर पनि भ्याइदिए। कस्ता रहेछन् मेरा यी दाजुभाइ। हे भगवान, लौ न यो के गर्ने होला नि।
नआत्तिनु न बुढा, शत्रु खोज्न कहीँ जानु पर्दैन भन्थे, दाजुभाइ भए हुन्छ भन्थे, हो रहेछ। निराश नहुनु, अब हामीले नै केही गरौँला यहीँ बसेर।
समय र परिवेशले पटक पटक धोका दियो, त्यो पनि सहे, तर आफ्नै दाजुभाइले धोका दिँदा सहन सकिनँ बुढी। हे भगवान, कस्तो दाजुभाइ परेछन्।
यो घर अरूको भएर के भयो त? हामी अन्त कतै जाउँला, दुईजना मिलेर कमाउला अनि आफ्नो घर आफैले बनाउला नि।
बाबा मम्मी नरुनु न फेरि।
ए बुढो, ए बुढो, के भयो? किन बस्नुभएको?
थाके बुढी थाके, जिन्दगी देखेर पनि। अब बाँचेर पनि के अर्थ होला र?
तपाईँ त मर्नु होला, अनि हामी आमा छोरी के गर्ने नि?
बरु हामी सबै मरौँ न, कसैलाई नै दुःख हुँदैन।
छ्या, छोरा मान्छे भएर नि कस्तो सोच्नुभएको? आज पो दुःख छ त, भोलि त सुख आउला नि। फेरि मर्न जान्छु भनेर मर्न जाँदा अझ कल्टो भएर बाँच्नु पर्यो भने झन् गाह्रो हुँदैन? हिँड्नुहोस् जाम, हिँड्नुहोस् जाम। छोरी आओ।